कराउँथे भन खलिकै बाख्रा खाएर बसेको भन त होइन, तर भगवान्ले आँटे ढाकेकै पुर्याएका छन् है। त्यस्तै सासु ससुर त खराब, बिहान एउटा पालो उठ्यो ससुर दैलो पोताउँथे क्या अरूलाई, अहिले त अचेल त कहाँ दैलो पोताउनु त बोते कर्र थियो कि हर त कर्रो थियो बा, खलिकै बाख्रा खाए कि खान त, तर भगवान्ले आँटेकै पुर्याएका छन्। भयो भनेर क्या भने रोएर करार पनि कर्रै पऱ्यो थिएन, गर्न बित्तिकैमा बडो अडिएर बसेको थियौँ। तर पहिल्यैको दुईवटा गए, दुईवटा छोरा जन्मेको अनि यिनैलाई हुर्काएँ, बिहा अरे, नाति नाति पनाति आयो। उनताका त काउनो गर्ने, मकै गर्ने, कोदो रोप्ने, अझ रातभरि उठ्यो धानै कुट्ने है। मिसिन थिएन, अहिले मिसिन छ। दुःख त बेसरी अरे कि बामा। उनताका त राति देखुन त सुत्नै नदिने, मुर्ती छो धान।
कसले उठाउँथ्यो?
सासू थिए नि, सासू ससुरा त्यतिखेर सुख थियो, अहिले सुख छन्। अहिले मिसिन चलाउँछ, ढिकी चलाउनु पर्दैन, दाउरा काट्छन्, ल्याउँछन् बोकेर घर नजिकै छ, सबै बन्छ आफ्नै, धेरै सुख छ। दुला 12 वर्षको दिएका आउनु भएको छैन गर्ने, घरका जाने त्यस्तै त्यस्तै थिए। हुँदा हुँदै अब
कहिले कहिले श्रीमानसँग सँगै खेल्न जानुभयो जानु भएन?
अह टटारा थिए, धेरै त्यस्तो लौतो साथै थिएनन्, हिँडिनँ लौ त हुन राम्रो चाहिँ बोलबात नै हुँदैन थियो। पछाडि बुद्धि छिपेको त छुट्टिए बाबामासित। के कुरा हुने नि, त्यो कुरा नै अबेला घाँस काटेर आउने कराउने, 15 अबेला आउने कराउने, कामहरू कराउँथे सबै।
कहिले कहिले भागेर माइत जानुभयो जानु भएन?
कुन दिन खुसी हुने, खै खुसी हुने दिन आएन बा। एक वर्ष 84 स्वस्थानी नि बसेँ, तिनलाई पूजा पनि अरे, करापुमा गएर 3 वर्ष बत्ती पनि बालेँ, मुतिना नि गएँ, काठमाडौँ नि गएँ, मनोकामना नि गएँ। एउटा गएपछि जानु सकिनँ, बेलामा लैदिएन। 18 वर्ष पूर्णे व्रत लिएँ, 7 वर्ष आदिवारी व्रत लिएँ। बाआमा बाका छोरा नै गोठा बस्ने विषय सुरु दियो गोस, तर गाई यहाँ हेर्ने बस्ने अरे बाले पहिल्यैकी छोरी, मैले धेरै काम गरेँ। अन्त त पोसाकिया गुनिया जान्थेँ भन तारा थिएँ, पोसाकिया गुनिया कपडा के बन्थ्यो र अन्त त्यो बारीको खेत पनि रोप्थेँ, कोदो पनि रोप्थेँ, मकै पनि लाउँथेँ। अहिले मैले के पनि गर्नु सकेको छैन, भित्र आएर मात्र त्यहाँ भ्यानी अलिक पकाएर खान्छु। आँगनै पानी छ, आँगनै दाउरा छन्, पानी आँगनै छ, ल्याउनु पर्दैन। चामल ल्याइदियो भने त्यही पकाउने खाने, त्यही भाँडा खाने, त्यति हो, अरू त केही होइन। मैले अरू सक्दिनँ।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको श्रृङ्खलामा आज हामीले 1986 सालमा कास्कीको कृस्तीमा जन्मेर 11 वर्षमा विवाह गरी मास्टानको तिवारी गाउँ आउनुभएकी 102 वर्षीय हरिकला तिवारी आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 4 सन्तान जन्माएर 2 सन्तान हुर्काउनु भएकी आमाको जीवन भोगाई पनि साह्रै मार्मिक भए तापनि आमाको उमेरको कारणले र कान नसुन्ने समस्याले गर्दा यो कार्यक्रममा चाहिँ सामान्य व्यक्त गर्नुभएको छ। जीवनमा खली काटेकी हुँ, कर्रा सासू भोगेकी हुँ, रातभरि सुत्न नपाई काम गरेकी हुँ भन्ने आमाले बाल्य अवस्थामै माइतमा गोठामा बस्ने गर्नुभएको र बिहे भएपछि धेरै शारीरिक कष्ट भोगेकी आमाले 3 वर्ष ईशानेश्वर महादेव करापुमा ठाडो बत्ती बालेर सन्तान जन्माउनु भएको रहेछ। यो उमेरमा पनि गाउँमै एक्लै बस्न रुचाउने आमासँग हाम्रो भेट भने कान्छो छोरा धर्मराज तिवारीको घर मोहरियामा भयो। हाल सुखी र खुसीको जीवन व्यतीत गरिरहनु भएकी तिवारी आमाका मनका कुरा अब हामी तपाई समक्ष प्रस्तुत गर्दैछौँ। त्योभन्दा अगाडि कार्यक्रम पुरा हेरेर प्रतिक्रिया दिन भने नभुल्नुहोला। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। सन्चै हुनुहुन्छ?
सन्चै सन्चै बिरामी हर्छ। अब यस्तो बिरामी यो पेट खाने यो बसेको 2 वर्षै भयो मलाई।
कहिले त चाप्छ, कहिले चाप्दैन, कहिले रातभरि सुत्नु हुँदैन। अनि एउटा बिमार भन्नुहुन्छ बाबु, राति सुतेपछि हेरी जम्मै जिउ भतभती पोलेर सुत्नु, भतभती पोलेको छ, चिलाएको छ, घरि पानी ल्याएर खनाउँछु, घरि केही गर्छु। अनि यो पेट खाने बिमार 2 वर्ष भयो भन्नुहुन्छ, कहिले त केही हुँदैन, बाहिरै बाहिरै पेटै खाने। अनि मैले दबाई यति वर्ष खाएको पनि छैन, गएको पनि छैन, गई छैन। अहिले आएको 4-5 दिन भयो। अनि फेरि एउटा कुरो के भन्छ, यो जिउ भन्नुहुन्छ बाबु, जम्मै जिउ चर्कने रातभरि, हेरी अहिले केही छैन, हेरी जस्तो कमिलाले टोकेको थिएन, रातभरि चर्केर घरि यहाँ चर्केको घरि आज चाहिँ चर्कन्छ, जिउ जम्मै चर्कने। यो पेट खाने व्यथा त 2 वर्ष भयो, मैले दबाई खाँदा त भएको थियो, कहिले चाप्छ कहिले चाप्दैन।
अनि पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि अहिले?
खाने नै भात मात्रै खान्छु, अरू खान्न म।
हो, सबभन्दा मिठो के खाँदाखेरि लाग्छ अहिले?
मकै रोटो टोक्ने दाँतै छैन, खायो भात त्यही रोटो खायो, त्यही नै खाएर सन्चो हुन्छ, कहिले सन्चो हुँदैन। भामा अब बुढो बितेको कति भयो, कोदो मकै यता त्यता म केही खान्न, त्यही भात। बुढो बितेको थियो भने मैले मांस पनि खान्न, हेर्नुहोस्, मांस पनि खान्न, खाइ छैन। बुढादेखि त मैले रोटो मकै यता त्यता खाना पनि खान्न, खायो बिहान बेलुका भात यसो रोटो सोटो दिउँसो खाने हो। एक्लै बस्छु उहाँ, कहिले यतै आउँछु के अरे, यहाँ आए पनि अर्थ दाँतले केही खान हुन्न।
अहिले बिहान तपाईँ कति बजे उठ्नुहुन्छ नि तपाईँ?
राति सुतेपछि जम्मै चर्कने जिउ, तर अहिले बस्यो भने चर्कन्छ, घरि यहाँ चर्कन्छ, घरि यहाँ चर्कन्छ, जम्मै चर्कने। अनि भतभती हेरी यहाँ भतभती चिलाएको चिलाए, ती फलामका ती खम्बा गाडेका छन् घर, तिमी आएर दलिन्छु, घरि घरि पानी खन्याउँछु। अनि सुत्यो, एकछिन सुत्यो, त्यो पानीले भिजिन्जेल निद्रिन्छ, बिहान उठ्यो खालि त्यस यो जम्मै चिलाउने, चर्कन्न चिलाउने।
अनि घर बस्दा के गरेर बस्नुहुन्छ नि? के गरेर बस्नुहुन्छ?
केही हेर्दिनँ, काम पास सुनको भएको छैन, केही नि हेर्दिनँ। यहाँ एउटा छोरा घर छ, एउटा छोरा उहाँ खोला छेउ छ के अरे, उहाँ घर सानो सानो बनाएर छोडेका छन्, घर घरै जम्मै छ। त्यसो भएर मैले उहाँ छोड्नु नसकेर बसेको छ। घर टिनले छाएको 2 3 कोठे घर छ, जग्गा जीवन सबै उहीँ छ बाबु, यहाँ केही छैन। यो त बसाइ मात्रै आएका हौँ। तर
कहिले कहिले त्यो गाउँको घर अरू अरू बुढी आमाहरूसँग बसेर गफ गर्ने चाँजो पाँजो मिल्छ कि मिल्दैन नि?
मिल्छ, मिल्छ सबैले हुर्क्या मिल्छन्, गाउँ बाक्लै छ, मिल्छन्। अनि यस्ता घर छ, यतापट्टि ठाडो बाटो छ, उनीहरू उनीहरू नि 3 कोठे छ घर नि तल्लोपट्टि जेठा देवरको छोरो थियो पोखरा आइछ, गाम छ बाक्लै। अनि घाँसपात अर्ने दाउरा अर्ने बाटो कर्साले हिँड्छन् यसरी। अहिले म हिँडेँ घर घर हिँडेँ नि, क्षेत्र पनि नबिउ राखेको थिएँ, मान्छे रोपेकै छैन। घर वरिपरि एकअर्को मेलो छ, बाँझै छ, म ढोडै काटेर खाएँ, निभेकाएर जान्छ, यिनीहरू गएनन्। अनि यो पेट खाएर कति सन्तान फेरि घुमाएर भन्नुहुन्छ, घ्याँटेको हलान्छ, वाटेको हलान्छ, भन्नु घुमाउँछ।
त्यो आफ्ना उमेरका मान्छेसँग गफ गरेर बस्दा कस्ता गफ गरेर बस्न मन लाग्छ नि?
छन् आफ्ना जस्ती दामल
के गफ गरेर बस्नुहुन्छ?
बस्ने नि। अब कोही दिदी बहिनी देउरानी जेठानी बसिन्छ दिनभरि, कोही दिन हुँ खाजा पनि दिन्छन्, खाइन्छ, कोही न उपरतिर तलतिर घर छन्, दिदी बहिनी छन् दिन्छ।
के गफ गर्नुहुन्छ ती दिदीबहिनीहरूसँग?
म त छिन्कै जाँदिनँ, मैले अहिले कामहरू नत्र त्यो बारीको खेत पनि रोप्थेँ, कोदो पनि रोप्थेँ, मकै पनि लाउँथेँ। अहिले मैले केही पनि गर्नु सकेको छैन, भित्र आएर मात्र त्यहाँ भ्यानी अलिक पकाएर खान्छु। आँगनै पानी छ, आँगनै दाउरा छन्, पानी आँगनै छ, ल्याउनु पर्दैन। चामल ल्याइदियो भने त्यही पकाउने खाने, त्यही भाँडा खाने, त्यति हो, अरू त केही होइन। मैले अरू सक्दिनँ।
तपाईँ जन्मेको कहाँ हो नि?
किरिस्ती हो,
ए यता किस्ती।
किरिस्ती सिमेल चौर हो, अधिकारी छोरी म।
ए तपाईँ त जन्मेको घर त्यतिखेर कस्तो थियो नि त्यो घर उहाँ माइतमा?
कहाँ थिए छन् अहिले नि 12-13वटा भदाहरू छन्, बाबामा छैनन्। बुहारी बुहारी भाइ गयो, एउटा कान्छो भाइ छ मसित, भाइ बुहारी पनि छन्, तर भाइहरूका छोराहरू छन् बाह्र 13 बिहा बटुल छोरा बन्नु अवस्थाले बस्या
तपाईँका दिदीबहिनी दाजुभाइ कतिजना हो?
मेरा दिदीबहिनीका साथी तिनवटी दिदीबहिनी, दुईवटा भाइहरू हुन्, भाइ एउटा छ, बहिनीहरू नि गए, बाआमा नि गए, भाइ बुहारी नि गए, एउटा कान्छो भाइ र म चाहिँ छौँ। सातवटा बाँकी हुन्, आमाले सातवटा, दुईवटादेखि छैनन्। कान्छो भाइका अनि 3 भाइ छोरा छन्, कोही बैदाम छन्, कोही यहाँ खुदिएमा छन्, जाहिर खरा छ क्या। ठुलो भाइका भाइ पनि गयो, बुहारी नि गई, भदाहरू छन्, तिनवटै छन्। कोही वहाँ बुटुल गएर बसेका छन्, कोही तैँ घरै किर्ती छन्। सानो बाबुतिर मतिर त 13वटा छन् बाबु बजारहरू, गम्मा गम्मी छ।
म त तपाईँको सानैको कुरा गर्छु क्या। तपाईँहरू पाँचजनालाई हुर्काउन तपाईँको बाले आमाले गरेको दुःख त्यो बेला के के देख्नुभयो नि?
बाले आमाले नि पहिल्यै म जन्मेँ कि दुःख त हरियो, तर घर आएर नि घर दुःख दिए।
तपाईँको कुरा एकछिन पछि गर्छु। तपाईँहरूलाई हुर्काउन तपाईँको बा आमाले गरेको दुःख के के देख्नुभयो?
हो, बा चाँडै गए, आमा अलिक पछि गइन्। बाले त मेरो बिहा मात्रै गर्नुभएको, बा बेलै बिते। के अरे आमा अलिक पछि गइन्, आमा पनि गइन्, बा पनि गए, भाइ बुहारी गए, भाइ बुहारी गई। अहिले कान्छो भाइ छ छैन।
अहिले यो उमेरमा आफ्नो बाको आमाको याद आउँछ कि आउँदैन तपाईँलाई?
आउँछन् किन नआउने, आउँछ, आउँछन् बेला बेला, राति सपना आमा बाउ आउँछन् नि।
सबभन्दा बढी के कुरा याद आउँछ अहिले बा आमाको?
बा आमाको केही पनि गरेर छैन, आउनु त देखिन्छन्, आउनु त देखिन्छन् बा आमा कहिले कहिले। र भाइ बुहारी नि गए, बा आमा नि गए, अहिले भदाहरू मात्रै छन्।
तपाईँ सानो हुँदा तपाईँको आमाले खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि?
भातै लिने, तरकारी लिने, उन त अघि त कोदो पनि खान्थ्यो के अरे है, अहिले त त्यही भात तरकारी मात्रै हो। यहाँ नि मैले खाइ छैन, बुढा बितेको 8-9 वर्ष भयो, म मौसो नि खाइ छैन, मैले कोदो मकै पनि खाइ छैन।
सानो हुँदा कपडा के लाउनुहुन्थ्यो नि तपाईँले?
कपडा त यिनी हुन्।
सानो हुँदा।
सानो हुँदा कस्ता कस्ता लगाइदिए, कस्ता कस्ता आफूले जानिएन के गर्नु।
अलिअलि हुर्केपछि।
हुर्केपछि पनि अलि ठुलो भएपछि त कोही भोटा लगाइए, कोही चोला लगाइए, गुनियो चोलो उन त कता पोसाकी लाउँथे, त्यही लगाइन्थ्यो। अचार मात्रै पोसाकी गुनियो लगाइए, घरै आएर पनि दिन्थे, के अरे अचार पो दिँदैन।
सानो हुँदा खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि? खेल्ने कुरा।
खेल्ने कुरा नि गाइएन, ठुलो कि पहिल्यै छोरी भइयो, बाआमा बाका छोरा नै गोठा बस्ने बेसी सुरु दियो गोस, तर गाई यहाँ हेर्ने बस्ने। अरे बाले पहिल्यैकी छोरी मैले धेरै काम गरेन। पछि पहिल्यै म उम्केर जेठी बिहा अरे, अनि पछाडि बहिनीहरू एउटी मत गाउँदा दिए, एउटी दोपा दिएका बहिनीहरू पनि गयो आफ्नो बाटो लायो हेर्नुहोस्। अहिले अब भाइ पनि गयो, त्यो एउटा भाइ छ। अब
अलिअलि हुर्केपछि आमाको काममा कतिको सघाउन पाउनुभयो नि?
आमाले कराइनन्, पहिलाकी छोरी भने अब अर्की बहिनी बा आमा सँगै छँदा त्यसै भयो। पछि मैले बाले त पहिल्यै छोरी म धेरै ठुलो दिएँ बसेँ क्या गोठा। बेलुका बा जान्छन्, बिहान अब गाई भैँसी बाँधिदिन्छु नि। 2-4 वर्ष बसेँ मैले घर खेतीपाती मैले हरिनँ उहाँ।
गोठा बस्दा के के गर्नुहुन्थ्यो?
मै हो बस्ने,
के के गर्नुहुन्थ्यो?
के गर्ने, तिन डियालाई घाँसपात दिने, बिहान बेलुका फुने, बेलुका बाँध्ने, अर्थ केही नै होइन।
कति वर्षदेखि त त्यस्तो काम गर्नुभएको थियो?
खै कति वर्ष भयो, कति वर्षको त मलाई थाहा भएन क्यारे। अनि पठायो के अरे, पछि बिहा गरेपछि त अनि यहीँ के यहीँ थिएँ। घर त दुःख त अब यसरी हरियो बाबु।
कति वर्ष हो बिहा भएको?
12 वर्ष।
12 वर्ष।
म 12कै आफू 12का, म अलिकति थिएँ। 12 वर्षमा बिहा गरेको त्यसलाई बेलै गयो के अरे, कति चाड एउटी छोरी खेर गए, एउटा छोरो गयो, यी दुईवटा गएपछि यी दुईवटा छोरा छन्, एउटा छोरो उहाँ छ, एउटा छोरो अहिले नाति पनाति रहेछन्।
कतिजना छन्?
अब ठुलो छोराका छोरो बुहारी नाति छोरो बुहारी 7-8 जना त छन्, 7-8 जना यहाँ पनाति धरी पाएको छ कान्छो छोराले अहिले उहाँ उसमा ए कान्छो छो बिहा गर्नु, अरे नातिनी पाइछ, छोरीले छोरो पाइछ उहीँ छ भन्ने छोरी, जेठो छोराले छोरी पाइछ, फेरि कान्छो बिहा अरे खै।
त्यो 12 वर्ष दुलै हुँदा कपडा के लाउनु भएको थियो?
उनका त पोसाकिया गुनिया जान्थे भन तारा थिए, पोसाकिया गुनिया कपडा के बहिनी थियो र
कसरी भएको थियो नि विवाह तपाईँको? कसरी भएको थियो बिहा?
बिहा कसरी बाजै बजाएर घर लग्यो, बाजै बजाएर लगाएर बासा बसेर के यहाँ माठनदेखि त किरिस्ती जाँदा बाजा बजाएर बाबुले राम्रै तौरले दिएका
रातभरि लाएर बिहा गर्थे।
हुन्, दिए राम्रै तौर दिएका हुन्।
तपाईँलाई तपाईँको बेलाको बिहा गर्ने चलन ठिक लाग्छ कि आजभोलिको चलन ठिक लाग्छ?
अचेल अघिको राम्रो थियो नि, अचेल घर नि सासू ससुरा सबै थिए के अरे, अब ससुरा नि बिते, सासू नि बितिन्, अब बुढा बुढा बिते, फेरि म मात्रै
त्यो क्रिस्तीबाट त्यो 12 वर्षकी बच्चरीलाई केमा बोकेर लगेको थियो नि घर?
बोकेर लगायो घर लगाएपछि दुईवटा रतन भ्याएर राइटरदेखि त डोलामा लिएर गएका है। उहाँ भ्याएर त त्यहाँ घरती छोरीको उहाँ आएर चाहिँ घरती मान्छेले सेर गएर ल्याएर घर ल्याएर अनि राइटर ल्याएका हुन्। हजुर हजुर, त्यस्तो अरे बाजै बजाएर ल्याएको
त्यो घर छोडेर बाबुआमा छोडेर आउँदा मन कस्तो भएको थियो नि तपाईँलाई?
भयो भनेर क्या नि रोएर करार पनि कर्रै पऱ्यो थिएन, गर्न बित्तिकै भएर अडिएर बसेको। तर पहिल्यैको दुइटा गए, यो दुइटा छोरा जन्मेको अनि यिनैको यिनलाई हुर्काएँ, बिहा अरे नाति नाति पनातिनीहरू अहिले छन्।
अहिले खुसी हुनुहुन्छ?
छोरी छन्, छोरी छैनन्, तर एउटी छोरी पाएकी मैले जन्मिन रहिने बाटो आफ्नो होटललाई चारवटा त भएका हुन् मसित, दुइटा गए दुइटा छन्, यिनै छोराले भरेछन्। 12-13 जना 12-13 जना छन्। उहाँको जम्मै बाँझे हल्लियो छ माठन, कति छ कति छ
त्यो आफूले पहिला दुःख गरेको जग्गा अहिले बाँझो देख्दा मन कस्तो हुन्छ नि?
के हो नि भर क्या लाग्छ। कोही ठाउँ बुढा जति छन्, कोही बन्न क्या छ, कोही बाँझै छ, बिसुरी झन् खेत छ बाबु। अहिले पनि अब आँगनै पानी धर ल्याएर छोडेका छन्, दैलोमा नि एकहलको मेलो छ, हलदार नै एकहलको मेलो बाँझै छ, ढोड काटेका छैन। पोहोर परार मैले कोदो पनि रोप्थेँ, त्यसमा मकै त अहिले लगाएका निकालेर बुहारीहरू गएर भाँचे, तर अहिले ढोड काटेकै छैन, मेरो खोपी चलेन। खेताला खोजेर रोप्थेँ, एउटा फोटो क्षेत्र पनि बिउ राखेको यति त्यसै छ, यी गएर रोपेन मैले सकिनँ। मूल पलाउने खेत थियो, 12-13 बजी धान जान्थेँ, नयाँ खाना राखेको बिउ लगाएर राखेको बिउ यत्तिको छ, यिनले रोप्नै गएनन्, नसकेपछि यतै नि अब पानी गएर हल्लियो छ, बिसुमेर झन् पनि खेत छ तर बन्न के छोडेका छन्, कोही कोही बाँझै छ।
त्यो तपाईँ त 12 वर्ष बिहा गरेर गएर त्यो घर भोलिपल्ट उठेर सबभन्दा पहिलो काम के काम गर्नुभएको थियो नि?
पहिले के काम गरे नि कोदो खाने, उता कता काउनो गर्ने, मकै गर्ने, कोदो रोप्ने, अझ रातभरि उठ्यो धानै कुट्ने, है मिसिन थिएन, अहिले मिसिन छ। दुःख त बेसरी अरे कि बामा अन्त त रातिदेखि त सुत्नै नदिने मुर्ती छ धानहरू।
कसले उठाउँथ्यो?
सासू थिए नि, सासू ससुरा सासू बोलाउँथे राति गएर।
के भनेर उठाउँथे?
अनि सासू नि बितिन्, ससुरा नि बिते, अनि हुँदा हुँदै छोरा पनि गए, देवर पनि बिते।
कोही कोही आमाहरूले मलाई भन्नुहुन्छ क्या, सासूले ढिकी बजाइदिने अरे अनि म पर लाएर उठ्नु पर्थ्यो भन्नुहुन्थ्यो क्या।
हो त रातिभित्र सासू त बाहिर एक्लै पक्रा पक्रा रातभरि धान कुटे कुटियो गएर। अहिले मिसिन आएपछि बल्ल छ गाह्रो।
पानी लिन कहाँ जानुहुन्थ्यो?
पानी नै वहीँ छ, पन्ध्रै छ धर पानी छ, पानी अलि पल्तिर छ, अहिले त घर घरै छ पन्ध्र।
घाँस दाउरा गर्न कहाँ जानुहुन्थ्यो त्यतिखेर?
दाउरा नि आफ्नै वन छ उतापट्टि, त्यो खन्नु भन्छ मुसुरको मुसुर काट्छन्, आफ्नो पाखुर चल्दैन, कटेर 10-12 जना हुन्छन्, काट्छन् बाँड्छन्, घर ल्याउँदा आफ्नै बन्छ त।
तपाईँको बेलामा त्यहाँ सबभन्दा बढी दुःख के थियो त्यतिखेर? त्यहाँ दुःख के थियो त्यतिखेर?
खै सुख थिएन नानी त्यतिखेर, सुख थियो, अहिले सुख छन्।
त्यतिखेर
अहिले मिसिन चलाउँछ, ढिकी चलाउनु पर्दैन, दाउरा काट्छन् ल्याउँछन् बोकेर घर नजिकै छ, सबै बन्छ आफ्नै, धेरै सुख छ।
पहिला पहिलाका सासूहरू त अलि रुखा कडा धेरै देखे, तपाईँले कस्तो भोग्नु पर्यो?
गाह्रो धार पानीको पानी नबोकी खान पाएन त्यो बेर, अहिले दैलोमै पानी छ।
सासू कस्तो भोग्नुभयो?
सासू पनि त्यस्तै ठिकै थिइन्, सासू ससुरा अघि बिते, पछि सासू बितिन्।
अलि कडा हुनुहुन्थ्यो हुनुहुँदैन थियो?
कराउँथे बहन खान खलिकै बाख्रा खाएर बसेको बहन त होइन, तर भगवान्ले आँटे ढाकेकै पुर्याएका छन् है। त्यस्तै सासू ससुर त खराब
कहिले कहिले मन दुखेर माइत गएर बासा आमासँग रुनुभयो कि रुनु भएन?
भयो, बसिनँ, बाआमाले बस्न दिएनन्।
के भन्नुहुन्थ्यो?
अब 12 वर्षकोलाई दिएका हुन्, म बस्न दिएन। हुँदा हुँदै अब ससुरा बिते, सासू बितिन्, अनि यी छोराहरू जन्मेदेखि त अनि बस्यो।
त्यतिखेर बुहारी हुँदा बिहान राति कति बजे उठ्नुहुन्थ्यो?
बिहान एउपालो उठ्यो ससुरा दैलो पोताउँथ्यो क्या अरूलाई। अहिले त अचेल त कहाँ दैलो पोताउनु त पोते कर्र थियो कि हर त कर्रो थियो बा, खलीकै बाख्रा खाए किन खान त, तर भगवान्ले आँटेकै पुर्याएका छन् घर बस्ने।
दुःख पछि सुख, पहिला दुःख गर्नुभयो।
अहिले उहाँ पनि जति बनाउनु बनान्, यहाँ नि छोराहरूले बन्दोबस्त बनाछन्। छोरो नातिनी हरपै छ, अर्को ठुलो छोरो हरपै छ, नातिनीले छोरो छोरी दुइटा पाए, पनातिनीले पनि छोरी पाइछ। यिनीहरूले बिहा गरेर आएका हुन्, अहिले छोरी पाइछ।
तपाईँले त्यतिखेर क्या आमा, भोलि पर्सि म बुढी भएपछि मेरा आँगनै धारो आउला, मेरा घरमा बिजुली आउला, मेरा घरमाथिबाट गाडी हिँड्ला, कहिले सोच्नुभएको थियो?
के सोध्ने, दैलो मोटर आइछ नि अहिले त। अहिले त हाल्यो भने त घरै गरेर त मोटर। अहिले त मोटर आफै आउँछ ओर्दा बिहान उज्यालो त
यस्तो झिलिमिली देख्दा मन कस्तो हुन्छ नि?
के त जस्तो भने आफ्नो आज हो कि भोलि जाने जस्तो भइसकेको छ बा। केही चाख छैन अब, केही चाख छैन। दैलो हिँड्छ एउटा काँला राम्रो चाहिँ ओर्दा बिहान कुखुराको दबाई सुल लिएर आउँछन्, कोही कोही दबाई लिएर आउँछन्, कोही सामान लिएर आउँछन्। यतिर त्यति जति छ दैलो त हिँड्छ मोटर।
तपाईँले छोराछोरी कतिवटा जन्माउनु भयो?
मेरो दुईवटा गए।
भनेपछि चारवटा जन्माउनु भयो, दुईवटा हुर्काउनु भयो।
ए पहिल्यै छोरी जन्मिखेर गई, अनि अर्को हजुरको गएपछि यी दुईवटा जन्मे, चारवटा भयो।
तपाईँको बेलामा त्यो चारवटा छोराछोरी जन्माउँदाखेरि पेटमा बच्चा हुँदा म दुई जिउकी छु भनेर सुखले बस्ने दिन आयो कि आएनन्?
आएन बसेन, आएन यिनी दुईवटा हुर्काइए। अनि
त्यो बेला के के गर्नुहुन्थ्यो? पेटमा बच्चा हुँदाखेरि काम के के गर्नुहुन्थ्यो?
के के गर्ने, उताका त मकै गोड्ने, काउनो गोड्ने, कोदो रोप्ने, अहिले पो छैन हरिन्थ्यो के अरे। अन्त छोडियो। यिनी पहिलेका दुइटा भएपछि जन्मे, अनि जन्मे यति हो।
त्यो अनि सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्तो हुन्थ्यो तपाईँको बेला?
कहाँको दिन आउन् सासु ससुराले दिँदैन
कस्तो हुन्थ्यो?
जस्तो हुने त्यस्तै हो, ठिकै थियो। वास्ता हुँदैन थियो। भर्खरका दुला 12 वर्षका दिएका हुन्, वास्ता नगर्ने, घरका जाने त्यस्तै त्यस्तै थिए। हुँदा हुँदै अब पहिले छोरी जन्मे खेर गई, अनि छोरो अर्की गए खेर गएपछि अनि ठुलो छोरो जन्मे।
त्यो सुत्केरी भयो बेलामा खानेकुरा के खानुहुन्थ्यो?
अनि के खाने, त्यही भात दिउन्, दाल भात दिउन्, झोल भात खाने अरू के खाने, केही दिएन
अनि त्यो सुत्केरी भयो बेलामा बार्न पर्ने चलन के के हुन्थ्यो नि तपाईँको बेला?
दिँदैन,
बार्न पर्ने चलन
बार्दैन केही पनि।
तपाईँको बेला क्या त्यो छोइ छिटो के के बार्न पर्थ्यो सुत्केरी भयो बेला?
बार्दैन, बार्छन् त के बार्छन्, त्यही 11 12 दिनका दिन नुहाएर के अरे 11 भन्ने, अनि त्यत्तिकै हो।
त्यो न्वारन गरेपछि काम गर्न कति दिनदेखि त थाल्नुभएको थियो नि?
सक्नेले अर्छन् के अरे, नसक्नेले अर्दैन नि भने।
तपाईँले गर्नुभयो गर्नु भएन?
मैले त अहिले हरिन
गर्नु भएन? कति दिनदेखि त गर्नुभएको थियो अनि?
सकिनँ, हरिन केही नभए 4 दिएँ मैले। पछि पछि 1-2 महिनापछि हरियो के अरे, अघि हरिएन, 1-2 महिनापछि त हरियो।
ए, अनि त्यो सुत्केरी हुँदाखेरि क्या त्यो सुत्केरी कुनामा बस्दा बार्न के के पर्थ्यो?
पर्छ छुनु हुँदैन न नराम्रो नहरिकन छुच्छ त हाम्रो
अहिले त त्यस्तो बार्ने चलनै हराइसक्यो।
हाम्रो पालो त नुहाएर नहरी त छैन।
त्यो त्यसरी बारेको ठिक कि अहिले हराएको चलन ठिक?
अहिले त यसो गरेर हाम्रो पालो त बार्थे 11 दिन यहाँ नुहाएर नहर्थे, अनि बल्ल छुच्छ त
कहिले कहिले आफूले त्यो बेलामा दुःख पर्दा मन दुख्दा गीत गाएर बस्ने गर्नुभयो गर्नु भएन?
हरिएन परेन त्यस्तो बस्ने।
त्यसो भए कहिले कहिले मन दुखेर रुन पऱ्यो कि परेन?
गोठातिर बस्नु पऱ्यो के अरे, उतै बस्ने उतै धन्दा हार्ने, के अरे हिँड्ने हेर्ने कुरो आएन। बाउका छोरा नै पहिले मलाई गोठ बिस यहीँ बस्नु पऱ्यो।
होइन, यहाँ घर आएपछि
घर आएपछि नि परेन परेन यहाँ पनि केही पनि।
अहिले भन्नुभएको थियो नि खली काटेर बसेँ भन्नुभएको थियो नि, के के खली काट्नुभयो?
खली त काट्नु त सासु ससुरा कर के अरे त्यस्तै त
के हुँदाखेरि मन दुख्थ्यो?
बुझेर खेलाउँछ। 12 वर्षकाले दिएका हुन्, उनलाई घर जानु भन्नुहुन्थ्यो। जस्तो पऱ्यो नि छातिएर बस्नु पऱ्यो के अरे। अनि हुँदा हुँदै अब खाटिएर एउटा केटकेटी भए छोराको बिहा, दुई दुईवटा छोराको बिहा अरे, बहिनीको बिहा अरे, आमा बाउको किरिया अरे, आफै गए।
श्रीमानसँग कति डर लाग्थ्यो त्यो सानो सानो उमेरमा?
होइन सानै बालक अब 12 वर्षको हो म 11।
कहिले कहिले श्रीमानसँग सँगै खेल्न जानुभयो जानु भएन?
अह टटारा थिए, धेरै त्यस्तो लत साथै थिएनन्, हिँडिनँ म। ल त भने राम्रो चाहिँ बोलबात नै हुँदैन थियो। पछाडि बुद्धि छिपेको त छुट्टिए बाबाआमासित, छुट्टिएर बसेपछि अनि जन्मेँ। अनि भाइ एउटा थियो के अरे कलकत्ता गएको हुँ बिते। भाइका छोरो एउटा छ, छोरीहरू छन् त्यहाँबाटै, यहीँ कता कता देखाउन् के अरे। अहिले छोरो पोखरा आएर बसेको छ, छोरो जाइरहेछ। बाउले बुहारी पनि छोरो पनि त्यहीँ पोखरा आयो, घर तल्लो घर उपल्लो घर छन् देवरको छोराको मेरो। अहिले दुइटै घर त्यहाँ रित्तै छ।
हिजोलाई फर्केर हेर्दाखेरि क्या कतिको दुःख गरे जस्तो लाग्छ आफूले?
अरियो दुःख त घर आले सास ससुरा पनि ठिकै के अरे, अरियो के अरे, अरे यस्तै भएको छ।
सबभन्दा बढी के कुराले दुःख गरे जस्तो लाग्छ?
के काम गर्ने, कामैमा दुःख दिन्थे अनि कर अचाथे कराउने जस्तो पनि बेहोर्नु भयो।
कराउने अनि खाना कतिको त्यो
खान त दिन्थे, खाना सासूले मजाले दिने।
के कुरा कराउनुहुन्थ्यो?
के कुरा हुने त्यो कुरा नै अबेला घाँस काटेर लाने कराउने, 15 अबेला लाने कराउने, कामहरूमा कराउँथे सबै।
कहिले कहिले भागेर माइत जानुभयो जानु भएन?
गइनँ। एक फेर गयो कि बुढाले फर्काएर ल्याए। एक फेर डरसँग त निक्ल्यो कि, तर आमाले दिन उमेर पुगेको थिएन क्या, लुगाको पोको लिएर घर गएँ। अब त्यत्तिको भाइनँ बेसी भाइनँ। एक फेर त्यसरी गएँ, भाग्दा नि भाइनँ, दादा पनि गएन।
अहिले आफूलाई कतिको भाग्यमानी जस्तो लाग्छ?
भाग्यमान त भाग्यमान नै भयो नि बाबु, किनभने अब कोही अमेरिका पुगेका छन्, कोही खोला छेउ पुगेका छन्। दुईवटा छोराका, ठुलो छोराका छोरा छन्, छोरी र छोरो छन्। छोरो पहिल्यै डाक्टर थियो, अमृत डाक्टर थियो, अहिले डाक्टर छोडेर सुई लाउने गयो, सुई लाउनु त सिरकतान गयो, सिरकतान त अहिले यहाँ राजा चौतारमा कहाँ हो, फेरि मास्टर हो अमृत नाति हो। त्यही एउटा ऊ त एउटा छ, यता दुईवटा छन् क्या नातिहरू। उसका दुईटी छोरी छन्, एउटा छोरो छ। यसका दुईवटा छोरा, एउटी छोरी छ। छ के अरे छोरी छोरा नातिले नि यति पाइछ, नाति नै पाँचमा गएछ।
यसरी नातिहरूको छोराको प्रशंसा गरिराख्दा त्यो गाउँमा किन एक्लै बस्नुभएको त नि तपाईँ?
एक्लै जग्गा जमिन धेरै नै पर्लकै छ बाबु, त्यो घर छोडेर हिँड्नु, घर वरिपरि एकलको मतलब पुरा छ। अनि घर पनि चौरासिया पूजा गरेर 5-6 दिन भए त घर जाँदा भुइँचालो गयो, घर भत्क्यो भत्क्यो। अनि छोराले मिन्सी लगाइकन दुई पाखे 3 कोठे घर बनाएर टिन बनाएर राखेको अरे, यसले बनायो। अनि अब भएन भने उतै बसेको पछि बना। चौरसिया पूजाहरू चाहिँ लत्तै घरै भत्किएर अर्को बनाएको थियो यसले।
त्यो गाउँमा एक्लै बस्न रमाइलो कि यहाँ बस्न रमाइलो?
रमाइलो त यहीँ हुन्थ्यो। अनि मलाई उहाँ यो रोगी ज्यान बसी हेर्नु, जहाँ पायो यहाँ थुक्न हुन्न, थुक्न गाल्नुहुन्न, उहाँ त आफ्नै घर टोयलेट छ, उहीँ पानी त्यही पिरले बाबु है आफ्नो आफ्नो। यहाँ अहिले थुक्न हुँदैन, यहाँ नाति चिसो भयो भन्छ, त्यसो गर्दा ढाल्दा होइन, हाम्रो हाम्रो कुरा है बाबु। उहाँ दिशा गर्दै गयो भने कसैले केही भन्नु होइन, टोयलेट छ, पानी छ, पानी आउने छ। यहाँ कोही दिन पानी नै हुँदैन, म हरियाणा पाइँदैन, आफ्नो ज्यान रोगी हुँदैन, त्यो ज्यानै रोगी भएर बसेको अरू केही होइन, नभन्ने कुरो केही छैन।
त्यो घर एक्लै बस्दा के सोचेर बस्नुहुन्छ नि?
यतापट्टि अनि मान्छे हिँड्छन्, यता घरमाथि यता नि मान्छे छन्, हिँडेको हिँडी हेर्छन्, कोही आउँछन्, मान्छे खाली हुँदैन।
कहिले कहिले राति सुते बेला निन्द्रा लान भने के गरेर बस्नुहुन्छ नि?
के गर्ने, निद्रा लाग्यो सुत्यो, लाग्यो सुत्यो, नसुत्यो बस्यो।
मैले हिजो मेरो जमानामा मेरो बैसा यस्तो यस्तो गरेथिएँ भनेर सम्झनु चाहिँ सम्झनुहुन्न?
त्यहाँ 3 कोठा छन् के अरे, एउटा कोठा दुई कोठा बत्ती हाल्यो, रातभर 3 कोठा छन् बत्ती हाल्ने, एउटा कोठामा पकाउने खान्छ, एउटा कोठामा यहाँ सुतिन्छ, यतापट्टि 3 कोठा छन्।
आफूले हिजो गरेका दुःखहरू याद आउँछ कि आउँदैन?
आउँछ आएर कारण त नि अब बेहोर्नु पर्यो, दुःख नि आयो सुख नि आयो, अब गयो, अब सबै थोक।
सबभन्दा बढी दुःखको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ?
खै अब दुःख लागेको त कसले नि घरतिर छन् मान्छे छन्, त्यसै छन्, खोजी हेर्छन्, कहिले खाजा बनाएर दिन्छन्, कहिले चिया बनाएर दिन्छन्, दिन्छन् घर।
अनि सबभन्दा खुसी भएको दिन सम्झन पर्यो भने कुन दिन खुसी हुनुभएको थियो?
कुन दिन खुसी हुने, खै खुसी हुने दिन आएन बा। दुईटी बहिनीहरू गए, भाइ गयो, बुहारी गई, आमा बाउ गए, अहिले मै मात्रै भएर बसेको छु एक्लै। एउटा कान्छो भाइ छ।
कोही कोही आमाहरूले मैले छोरो पाउँदा खुसी भएको थिएँ भन्नुहुन्छ, कोही कोही आमाहरूले छोराको बिहा गर्दा खुसी भएको थिएँ भन्नुहुन्छ।
भनेको अब यसको पनि अरे बिहा अरे, यसका नि भए उसका नि भए, राम्रै छन्।
अब इच्छा के छ नि तपाईँको? अब इच्छा के छ?
केही छैन अब मेरो जाने अरू केही छैन। चौरसिया पूजा नि अरे, एका पनि अरे है। अब छैन।
अब यस्तो देख्न पाए, यस्तो भोग्न पाए भन्ने केही छ कि छैन?
मैले 12 वर्षसम्म पूर्ण व्रत लिएँ, एक वर्ष चौरसिया स्वस्थानी नि बसेँ, तिनलाई पूजा पनि अरेँ। करापुमा गएर 3 वर्ष बत्ती पनि बालेँ। मुतिनानी गएँ, काठमाडौँ नि गएँ, मनोकामना नि गएँ। एउटा गएपछि जानु सकिनँ, बेलामा लैदिएन। अहिले गएर आए कान्छो छोरो कान्छी बुहारी तिनीहरू गएर मेरो कपडा लिएर गए, यसो आएँ। जानलाई 3 वर्ष बत्ती पनि बालेँ, चौरसिया पूजा नि बसेँ, 18 वर्ष पूर्ण व्रत लिएँ, 7 वर्ष आदिवारी व्रत लिएँ। लिएर अनि पण्डित बोलाएर पूजा आँत गरेर बसेँ।
के भइदियोस् भनेर त व्रत बस्नुभएको थियो?
पूर्णिमाको व्रत बसेँ 12 वर्ष।
के भइदियोस् भन्ने सोच्नुभएको थियो?
होला नि, केटकेटी भयो थिएन
ए,
भयो। अनि अब करापुमै गएर 3 वर्ष बत्ती रातभरि बालेँ। बुढालाई लिएर गएर 108वटा डगराको एउटा ज्योति बनाएर बत्ती बालेर बुढालाई लगाएर रुद्री दलेर पनि गरेँ। करापुमै बत्ती 3 वर्षै बालेँ।
त्यसपछि बल्ल सन्तान भएका?
त्यहाँ
त्यहाँ त बत्ती बालेपछि सन्तान हुन्छ भन्ने हुँदो रहेछ नि त।
3 वर्षै बालेँ बत्ती गएर। अनि बुढालाई पनि लगाएर 108वटाको एउटा ज्योति बनाएर लगाएर बाल्न लाएँ। के अरे अब बेलै गएँ अरे सक्दिनँ अब त केही पनि हाल्यो। मुतिनानी गएर आएँ। एउटा गएपछि जान मन थियो, यिनीहरूले उठाएर लैन अचेल जामा मेरो जानु सक्दिनँ।
अब तपाईँको मन नगर्ने तपाईँले लाएका कपडा गएर आछन् के अरे?
लय कपडा लय ल्याएर ल्याएँ लय।
घरमा सबै मान्छे भेट भएर सबै सँगै बस्दा मन कस्तो हुन्छ नि?
एकै ठाउँमा आउँछन् टिको, यहीँ आउँछन् यसो गरेर वहाँबाट सबै यहीँ आउँछन्। उसका तिनवटै दुईटी छोरी, बुहारी, नातिनी, बाउ 7-8 जना उनीहरूका हुन्छन्। यिनका हेर्दा यो भोरी हुन्छन् यहीँ
त्यो सबैलाई भोरी भएको देख्दा तपाईँको मन कस्तो हुन्छ नि?
हुने भयो। अनि अब हुने भयो नि, यहीँ आउँछन्।
खुसी हुन्छ कि हुन्न?
स्वराज पनि यहीँ हेर्ने, उहाँ यहीँ हेर्छन्, स्वराज पनि यहीँ हेर्छन्। यसका तिनजना ठुलो नाति नातिनी ऊ बाहिर छन्, अरू यहीँ छन्।
मलाई आज पनि तपाईँकी नातिनीले गएर हाम्री हजुरआमासँग गएर भेटेर कुरा गरिदिनु भनेर पठाउनु भएको हो।
पठाउँथे।
कहिले कहिले नातिनीसँग गफ गर्नुहुन्छ गर्नुहुन्न? यहाँको नातिनीसँग के भन्नुहुन्छ?
अरू चाहिँ किन अरे ए हुन्छ किनभने पठाउँछ नि, सामान पठाउँछ यसले नि। उहाँको ठुलो नातिनी बिहा छैन, मानेको छैन, सानोले छोरी पाएछ। ठुलो नातिनीले अहिले गएका अरे गइकन आएको त सामान लिएर आउँछ सधैँ नातिनी। बसमा बाउलोमा छोरी बाट्न सरेछ नातिनी, ठुलो छोरी बिहा मानेको छैन। न सानोले छोरी पारेर यत्रो बनाएको छ, यहाँ छोरी पाट्नु दिएछ। ठुलो नातिनी मानेको छैन। वर्षको फेर आयो, कपडा उसैले लिएर आउँछ, भेट्न आउँछ। यहाँ ठुलो नातिनी मानेको छैन। के अरे छोराकी छोरी अहिले 5मा गएछ पढ्न, छोरी पायो।
मन अहिले क्या तपाईँको मन कतिको खुसी छ नि?
खुसी नै छ भन्न पऱ्यो नि अब बाबुआमा सबै गए पनि, तर देख्नलाई अहिले राम्रो छ। पनाति धरी देखि अब यसै यसका ठुलो छोरा छोरी पायो नि, अब पनाति नि यो भ्यार्नु छ यहाँ कान्छो छन्। अनि के अरे बा
ल त नि अब तपाईँका यत्रा कुराकानी एकछिन बसेर गरेर त के सकिन्थ्यो, मैले केही केही कोट्याउने मात्रै प्रयास गरेको हुँ। तपाईँलाई भेट्न पाएँ, कुरा गर्न पाएँ, मलाई खुसी लाग्यो। तपाईँलाई मसँग कुरा गर्दा कस्तो लाग्यो नि?
राम्रो भयो भने आफ्नै जस्तो आफ्नै जस्तो त कुरा मार्नु हो नि।
हो
अब बाबु आफ्नै छोरा नि, मैले नि भने।
ल खुसी छु भन्नुभयो।
अझै धेरै खुसी हुनुहोला। तपाईँको स्वास्थ्य पनि राम्रो होस्, म भगवान्सँग कामना गर्छु। आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गर्नुहोस् त।
आशीर्वाद त देवान पुरा हुनु होला, राम्रो तरिकासित छोरा बुहारी भेट हुन्। हाम्रो धर्मले गर्दा तिमीलाई आँटी ताकेकै पुओस्, त्यही भनेछन् चिन्ता होस्, त्यति आँटी ताकेकै पुओस्, त्यही।
ल आजलाई छोड्छु, नमस्ते।
अहिले के भन्नु त्यहाँ भन्नु।
ल नमस्ते आमा।